अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कमा रहेको ड्रिमल्यान्डलाई जसरी पनि प्राप्त गर्ने उद्घोष गरेका छन्। राष्ट्रपतिको विशेष विमान एयरफोर्स विमानका पत्रकारहरूलाई प्रतिक्रिया दिँदै ट्रम्पले आफूले भाडामा लिने वा छोटो अवधिको व्यवस्थाबारे सोचिरहेको नभई सो क्षेत्रलाई पूर्ण रूपले आफूले कब्जा गर्न खोजेको बताएपछि यति बेला सिङ्गो युरोपभरिका सेनाहरू ग्रिनल्यान्डतर्फ जाने तैनाथी सुरु भएको छ। ट्रम्पको यो कदमले नेटोलाई हानि पुर्याउँछ कि भन्ने प्रश्नमा ट्रम्पले यदि यसले नेटोलाई असर गर्छ भन्ने गरोस् भन्ने जवाब समेत दिएका छन्। अर्थात् जसरी भए पनि ग्रिनल्यान्डलाई कब्जा गर्ने रणनीतिमा ट्रम्प देखिएपछि यति बेला डेनमार्कको अधीनमा रहेको ग्रिनल्यान्डको पक्षमा युरोपभरका सैनिकहरू तैनात हुन थालेका छन्। युरोपभरका सैनिकहरू विभिन्न क्याम्प बनाएर कमान्डरको नेतृत्वमा ग्रिनल्यान्डतर्फ सेनाहरू तैनात हुन थालेपछि ग्रिनल्यान्डमा रहेका अमेरिकी सेना भने निष्क्रिय बन्दै गएको छ। यदि युरोपभरिका सेना अमेरिका विरुद्ध उत्रियो भने यसले युद्धको खतरनाक अवस्थिति निम्त्याउन सक्छ। रणनीतिक र खनिज स्रोतले भरिपूर्ण आर्कटिक टापु ग्रिनल्यान्डलाई लिएर कूटनीतिक रस्साकसी बढ्दै जाँदा युरोपेली देशका सैनिकहरू ग्रिनल्यान्ड पुग्न थालेका छन्। वासिङटनमा अमेरिकी र डेनमार्क स्थित डेनिस र ग्रिनल्यान्ड बीच भएको उच्चस्तरीय वार्ताले सहमति हुन नसकेपछि युरोपभरिको सैनिकहरू ग्रिनल्यान्डतर्फ तैनात सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी नियन्त्रणमा लिनुपर्ने अडान राख्दै यसलाई राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण बताएपछि विवाद थप चर्किएको अवस्था छ। यसबीच फ्रान्स, ग्रिनल्यान्ड र नर्वेले ग्रिनल्यान्डको राजधानी नोकमा आफ्ना देशका सैनिक तैनात गरेको छ। फ्रान्सेली राष्ट्रपति इम्मानुएल म्याक्रोले आफ्ना सैनिकहरू ग्रिनल्यान्ड प्रस्थान भइसकेको जानकारी दिएका छन् भने जर्मनीले पनि 13 सदस्यीय शक्तिशाली सैन्य टोली पठाइसकेको छ। ग्रिनल्यान्डका उपप्रधानमन्त्री म्योट ओगेडले आगामी दिनमा नेटोका सैनिकहरूको उपस्थिति, सैन्य अडान र जहाजहरूको आगमन झनै बढिरहेको बताएका छन्। उनले अमेरिकाले ग्रिनल्याण्ड कब्जा गर्ने पटक पटक धम्की दिएपछि सिङ्गो युरोपकै सेनाहरू यति बेला ग्रिनल्यान्डमा तैनात भइसकेको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोकेले अमेरिकी उपराष्ट्रपति र विदेश मन्त्रीसँगको भेटपछि ग्रिनल्यान्डमाथि अमेरिकाको नियन्त्रण आवश्यक नरहेको स्पष्ट पारेका छन्। अर्थात् ग्रिनल्यान्ड आफूहरूले कुनै पनि हालतमा नछाड्ने अडान अमेरिकासम्म दोहोर्याएका छन्। यदि अमेरिकाले सैन्य हस्तक्षेप गरेर ग्रिनल्यान्ड कब्जा गर्ने नीति बनाएको हो भने यसमा प्रतिकार गर्नका लागि डेनमार्क लगायत युरोपभरिका सेनाले अमेरिका विरुद्ध कडा प्रतिरोध गर्नेछ। अमेरिकाले आफ्ना धारणा परिवर्तन नगरेको भन्दै उनले विपक्षीबीच अझै पनि गम्भीर असहमति रहेको र ग्रिनल्यान्ड जसरी पनि कब्जा गर्ने अडानमा ट्रम्प रहेका छन्। राष्ट्रपति ट्रम्पले रुस र चीनले ग्रिनल्यान्ड कब्जामा लिन खोजेको डेनमार्क शक्ति एनओए दावी गर्दै अमेरिकाले त्यस क्षेत्रमा रक्षा गर्न सक्ने दावी गरेका छन्। अन्तर्राष्ट्रिय भूराजनीतिको केन्द्र बनेपछि ग्रिनल्यान्डका स्थानीयवासीहरूले भने चिन्ता व्यक्त गरेका छन्। राजधानी नुकमा राष्ट्रिय एकता झल्काउने सर्वसाधारणले झन्डा फहराएका छन् भने कतिपयले ठूला राष्ट्र शक्तिहरूका स्वार्थको कारण आफ्नो शान्तिपूर्ण जीवनमा खलल पुग्न सक्ने डर पैदा भएको बताएका छन्। भेनेजुएलामा भएको पछिल्लो राजनीतिक परिवर्तन र अमेरिकी आक्रमणपछि राष्ट्रपति ट्रम्प ग्रिनल्यान्डको विषयमा झन सक्रिय देखिएका छन्, जसले गर्दा ग्रिनल्यान्डका नागरिकहरू थप संवेदनशील र चिन्तित बन्दै गएका हुन्। सांसद र्यान्डी फाइनले यो विधेयक पेश गरेका हुन्। उनले यो कदम रुस र चीनको प्रभाव रोक्नका लागि जरुरी रहेको बताएका छन्। त्यस्तै सांसदलाई राज्य बनाउनको लागि आवश्यक सुधारबारे रिपोर्ट दिइनेछ। यदि यो विधेयक पास भयो भने अमेरिकाले ग्रिनल्यान्डलाई आफ्नो 51औं राज्य बनाउने अधिकार प्राप्त हुनेछ। यद्यपि यो विधेयक अहिले पेश मात्र भएको छ। यसलाई तल्लो सदन र माथिल्लो सदन दुवैबाट पारित गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खनिजका लागि धनी डेनिस स्वायत्त क्षेत्र ग्रिनल्यान्ड कब्जा गर्न बल प्रयोग गर्न सुझाव नै दिइसकेको अवस्था र ग्रिनल्यान्ड जसरी भए पनि कब्जा गर्ने घोषणा गरेपछि ग्रिनल्यान्डका राजनीतिक दलदेखि सर्वसाधारणहरूले पनि त्यसको चर्को विरोध गरेका छन्। ग्रिनल्यान्डमा सक्रिय रहेको राजनीतिक दलले समेत संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै भनेका छन्, हामी अमेरिकी हुन चाहँदैनौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डका सम्बन्धमा वासिङटनले रुसाए पनि नरुसाए पनि केही गर्न लागेको बताएपछि कडा वक्तव्य आएको हो। ग्रिनल्यान्डको सांसदका 5 नेताले भने हामी अमेरिकी हुन चाहँदैनौँ, न त डेनिस नै, हामी ग्रिनल्यान्डवासीका रूपमा पहिचान बनाउन चाहन्छौँ। उनले भनेका छन्, ग्रिनल्यान्डको भविष्यको बारेमा ग्रिनल्यान्डवासीले नै निर्णय गर्नुपर्छ। डेनमार्क र अन्य युरोपेली सहयोगीहरू संयुक्त राज्य अमेरिकाको पहिलेदेखि नै सैन्य आधार रहेको ग्रिनल्यान्डलाई आफूहरूको नियन्त्रणमा लिने घोषणाले स्तब्ध भएका हुन्। अमेरिकी विदेश मन्त्री मार्क रुबियोले ग्रिनल्यान्डका विदेश मन्त्री र डेनमार्कका प्रतिनिधिहरूसँग अर्को साता फेरि पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको हो र त्यो अन्तर्वार्ता समेत बिथोलिन सक्ने बताइएको छ। ट्रम्पको त्यो घोषणाले ग्रिनल्याण्ड रुष्ट बनेको छ भने सिङ्गो युरोप नै अमेरिकाप्रति आक्रामक रूपमा उत्रिँदै सैन्य तैनात गरेको छ।